The deep डाइभको यस विस्तृत छलफलमा स्वागत छ। आज हामी मानव जीवनको एउटा एकदमै गहिरो र अलि भनौँ न संवेदनशील विषयमा प्रवेश गर्दैछौँ।
पक्कै पनि। यो अलिकति जटिल विषय त हो।
हो। आजको हाम्रो यो गहिरो अध्ययनको मुख्य आधार रहेको छ एउटा विशेष स्रोत सामग्री, The Biblical Root and Remedy of Sin in Counseling, अर्थात् परामर्शमा पापको बाइबलीय जड र समाधान।
हजुर।
अब यो शीर्षक सुन्दा सुरुमा अलिकति धार्मिक वा दार्शनिक मात्र जस्तो लाग्न सक्छ, होइन? तर जब हामी यसका भित्री तहहरूलाई खोतल्छौँ नि, यसले मानव मनोविज्ञान र हाम्रा आन्तरिक द्वन्द्वहरूको बारेमा यति धेरै कुरा खोल्छ कि त्यो साँच्चै अचम्म लाग्दो छ।
एकदमै।
ल, अब यसलाई केलाएर हेरौँ। जसरी एउटा डाक्टरले कुनै पनि बिरामीको सही उपचार गर्नको लागि रोगको बाहिरी लक्षण मात्र हेरेर हुँदैन, उसले रोगको मूल जड नै पत्ता लगाउनु पर्छ नि।
हो नि, ठ्याक्कै।
ठ्याक्कै त्यसरी नै मानव जीवनका मानसिक र भावनात्मक समस्याहरूको उपचार गर्न यो पापको प्रकृति र उत्पत्तिको सही निदान कसरी गरिन्छ भन्ने कुरा बुझ्नु नै आजको हाम्रो मुख्य उद्देश्य हो।
एकदम सही भन्नुभयो। यो अध्ययनले नि परामर्श वा काउन्सेलिङको क्षेत्रलाई एउटा बिल्कुलै फरक दृष्टिकोणबाट हेरेको छ। साधारणतया हामी मानसिक वा भावनात्मक समस्याहरूलाई बाहिरी परिस्थितिहरूको परिणाम मात्र मान्छौँ, तर यहाँ मानिसका समस्याहरूलाई मुख्यतया तीनवटा आयामबाट आउने प्रभावको रूपमा व्याख्या गरिएको छ।
तीनवटा आयाम, हजुर।
पहिलो, मद्वारा गरिएको पाप वा गल्ती। दोस्रो, ममाथि अरूबाट गरिएको पाप वा अन्याय। र तेस्रो, मेरो वरिपरि यो खस्कन्दो संसारमा भइरहेको पाप।
यो एकदमै स्पष्ट छ।
तर आजको हाम्रो यो गहिरो अध्ययन मुख्यतया पहिलो बुँदा अर्थात् मद्वारा गरिएको पापमा केन्द्रित हुनेछ। जब कुनै व्यक्तिले मैले गरेँ वा मबाट गल्ती भयो भनेर स्वीकार गर्छ, यसको अर्थ ऊ परिस्थितिको शिकार वा केवल एउटा भिक्टिम मात्र होइन, तर आफ्ना कार्यहरूको लागि पूर्ण रूपमा जिम्मेवार छ भन्ने बुझिन्छ।
तर व्यवहारमा यो कति गाह्रो छ? मतलब मानिसको प्राकृतिक प्रवृत्ति त सधैँ परिस्थिति वा अरूलाई दोष दिने हुन्छ नि त।
हो, पक्कै पनि।
यस्तो अवस्थामा एउटा परामर्शदाताले कसरी कसैलाई तिमी नै जिम्मेवार छौ भनेर महसुस गराउन सक्छ? सधैँ आफूलाई शिकार मात्र मान्ने मानसिकताबाट बाहिर निस्केर म जिम्मेवार छु भन्नु त निकै ठूलो मानसिक सङ्घर्ष हो, होइन र?
पक्कै पनि गाह्रो छ। तर मनोवैज्ञानिक रूपमा हेर्दा आफूलाई सधैँ पीडित मात्र मान्नुले मानिसलाई शक्तिहीन बनाउँछ।
त्यो त हो।
मैले केही गर्न सक्दिनँ, सबै कुरा मेरो नियन्त्रण बाहिर छ भन्ने सोचले निराशा मात्र जन्माउँछ। तर जब मानिसले आफ्नो कार्यको जिम्मेवारी लिन्छ नि, उसले निको हुने शक्तिको चाबी पनि आफ्नै हातमा लिन्छ।
आहा!
यो आत्मस्वीकृति नै निको हुने प्रक्रियाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम हो।
यो कुराले त एउटा पुरानो मान्यतालाई एकदमै फरक कोणबाट हेर्न बाध्य बनाउँछ। अनि यो विषयलाई केलाउँदै जाँदा स्रोतमा एउटा यस्तो भनाइ अगाडि आउँछ जसले हाम्रो परम्परागत सोचलाई नै चुनौती दिन्छ।
कुन भनाइ?
त्यहाँ भनिएको छ नि, हामी हाम्रो पापको लागि होइन तर हाम्रो पापकै कारण दण्डित हुन्छौँ।
ए हजुर, एकदम गहिरो कुरा।
अर्थात् बाहिरबाट कसैले आएर लौरो लगाएर दण्ड दिने भन्दा पनि त्यो गलत काम आफैमा एउटा दण्ड हो। सोच्नुहोस् त, एउटा चोरको मनोविज्ञान कस्तो हुन्छ। उसले कुनै भौतिक वस्तु मात्र चोर्दैन, उसले त सक्रिय रूपमा आफ्नै इमान्दारी चोर्छ, आफ्नै चरित्र चोर्छ। उसले आफूलाई यस्तो व्यक्तिमा परिणत गर्छ जसले कसैलाई विश्वास गर्न सक्दैन, किनकि उसलाई थाहा छ मानिसहरू कति सजिलै ठग्न सक्छन्। म त यो पढेर साँच्चै अचम्ममा परेकी थिएँ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने बाइबलको प्रेरित 9 अध्यायको 5 पदमा उल्लेख गरिएको एउटा रूपक छ। सियोलाई लात्ती हान्ने वा अङ्ग्रेजीमा किकिङ the gods भनिन्छ। यसलाई मानव मनोविज्ञानसँग अचम्म लाग्दो तरिकाले जोड्न सकिन्छ।
कसरी?
पुरानो समयमा कृषि युगमा नि गोरुगाडा चलाउँदा वा खेत जोत्दा गोरुलाई अगाडि बढाउन पछाडि तीखो सियो वा काँडा जस्तो हतियार राखिएको हुन्थ्यो।
मैले बुझेँ।
यदि गोरु अगाडि बढ्नुको सट्टा जिद्दी गरेर पछाडि हट्न खोज्यो वा रिसाएर लात्ती हान्न खोज्यो भने त्यो सियोले उसैलाई घोच्थ्यो।
ओहो।
किसानले घोचेको होइन, गोरु आफ्नै जिद्दीले घाइते भएको हो। जब मानिस ईश्वरको मार्ग, नैतिक मूल्य मान्यता वा आफ्नै शुद्ध अन्तस्करणको विरुद्धमा जान्छ, उसले त्यही सियोलाई लात्ती हाने जस्तै हो। उसले अरू कसैलाई होइन, निरन्तर आफैलाई चोट पुर्याइरहेको हुन्छ।
भनेपछि हामी जति धेरै गलत बाटोमा जिद्दी गर्छौं, त्यति नै धेरै आफैलाई घाइते बनाइरहेका हुन्छौं र यसैले एउटा भयङ्कर आन्तरिक द्वन्द्व सिर्जना गर्छ।
एकदम सही।
याकुब 4 अध्यायको 1 पदको सन्दर्भलाई हेर्ने हो भने हाम्रो भित्र निरन्तर एउटा युद्ध चलिरहेको हुन्छ। एकातिर हाम्रो आफ्नै अन्तःकरणले हामीलाई सही बाटोमा डोहोर्याउन खोजिरहेको हुन्छ। अर्कोतिर हाम्रा आफ्नै गलत चाहना वा लालसाहरूले हामीलाई उल्टो दिशामा तानिरहेका हुन्छन्।
हो, र यो भित्री द्वन्द्व कुनै अदृश्य विचार मात्र होइन। यसले मानिसलाई यति अशान्त बनाउँछ कि यसको प्रत्यक्ष असर शरीरमा पर्छ।
शारीरिक रूपमै?
पक्कै पनि। अनिद्रा, थकान र ऊर्जाको नष्ट हुनु यसैका परिणाम हुन्। र स्वाभाविक रूपमा जब मानिस भित्रैबाट शान्त छैन भने त्यसको असर सम्बन्धहरूमा पर्न थाल्छ। भित्रको युद्ध बिस्तारै बाहिरी युद्ध र झगडाहरूमा परिणत हुन्छ। मानिस आफैसँग, ईश्वरसँग र आफ्ना चाहनाहरूको बीचमा आउने जो कोहीसँग पनि युद्ध लड्न थाल्छ।
भित्री अशान्तिले बाहिरी सम्बन्धहरूलाई कसरी बिगार्छ भन्ने कुरा त दैनिक जीवनमा स्पष्ट देखिन्छ। तर यहाँनिर एउटा आधारभूत प्रश्न आउँछ। हामीले यो छलफलमा पाप भन्ने शब्द त धेरै पटक प्रयोग गर्यौं। तर यसलाई कसरी परिभाषित गरिएको छ? साधारण भाषामा भन्नुपर्दा परामर्शको यो सन्दर्भमा पाप भनेको वास्तवमा के हो त?
यो बुझ्न एकदमै जरुरी छ। यसलाई बुझाउन ग्रीक शब्द हमाटिया र हिब्रू शब्द चाटाको मूल अर्थ हेर्नुपर्छ।
हमाटिया र चाटा?
यी दुवै शब्दको अर्थ हुन्छ तारो चुक्नु वा मिसिङ the mark. जसरी एउटा तीरन्दाजले वा धनुर्धारीले तीर हान्दा त्यो बीचको लक्ष्यमा नलागेर बाहिर लाग्छ, त्यसैलाई तारो चुक्नु भनिन्छ। रोमी 3:23ले स्पष्ट पार्छ कि मानिसको लागि एउटा सिद्ध मापदण्ड वा तारो राखिएको छ र मानिसहरू त्यो मापदण्ड पुग्नबाट चुकेका छन्।
भनेपछि यो सधैँ ठूलो अपराध मात्र हुनुपर्छ भन्ने छैन।
एकदम। कहिलेकाहीँ यो जानी जानी गरिएको ठूलो विद्रोह हुन सक्छ, त कहिलेकाहीँ भिडभाड भएको बजारमा एउटा ठूलो जनावर हिँड्दा अन्जानमै सामानहरू लडाए जस्तै स्वभावगत गल्ती पनि हुन सक्छ। र अर्को गहिरो पक्ष भनेको टोटल डिप्राभिटी अर्थात् पूर्ण भ्रष्टता वा पूर्ण असमर्थताको अवधारणा हो।
त्यसको अर्थ के हो नि?
यसको अर्थ मानिस यति धेरै चुकेको छ कि उसले आफ्नै प्रयासले मात्र आफूलाई पूर्ण रूपमा सुधार्न सक्दैन।
यसलाई परामर्शको सन्दर्भमा भन्नुपर्दा यसको अर्थ एउटा सल्लाहकार वा मनोविज्ञानीले मानिसको दिमाग वा व्यवहारलाई मात्र छुट्टै मर्मत गर्न सक्दैन, होइन र?
ठ्याक्कै।
किनकि व्यक्तिको सम्पूर्ण शरीर, आत्मा, भावना र विचार एक आपसमा यति गहिरोसँग जोडिएका हुन्छन् कि एउटा भागको समस्याले अर्को भागलाई पूर्ण रूपमा प्रभावित गरिरहेको हुन्छ।
बिल्कुल। एउटा परामर्शदाताले मानिसलाई समग्रतामा वा होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ। उसको आत्मिक शून्यतालाई बेवास्ता गरेर केवल मानसिक लक्षणहरूको मात्र उपचार गर्न खोज्नु भनेको दुखाइ कम गर्ने औषधि दिएर रोगको जडलाई बेवास्ता गर्नु जस्तै हो।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनकि जब हामी गल्ती वा पापको कुरा गर्छौँ, हाम्रो दिमागमा चोरी, हत्या, झुट वा ठूला अपराधहरू मात्र आउँछन्। तर मानव मनोविज्ञानलाई बुझ्न र परामर्श दिन सजिलो होस् भनेर यस अध्ययनले पापका विभिन्न रोचक वर्गहरू प्रस्तुत गरेको छ, जसले सोच्ने तरिका नै बदलिदिन्छ।
हो, ती वर्गहरू एकदमै व्यवहारिक छन्।
जस्तै पहिलो कुरा, असल कुराको अत्यधिक चाहना हुनु। हामी प्राय सोच्छौँ कि खराब कुरा चाहनु मात्र गल्ती हो। तर विचार गर्नुहोस् त, एउटी पत्नीले आफ्नो पतिले आफ्ना कुरा सुनिदियोस्, समय दियोस् भन्ने चाहनु एकदमै सामान्य र असल चाहना हो।
हो नि।
तर जब त्यो चाहना यति धेरै बढ्छ कि त्यसले पतिलाई पूर्ण रूपमा नियन्त्रण गर्ने वा कन्ट्रोल गर्ने रूप लिन्छ र जीवनका अन्य महत्त्वपूर्ण कुराहरूलाई नष्ट गर्न थाल्छ, तब त्यो असल चाहना नै सम्बन्ध बिगार्ने मुख्य समस्या बन्न पुग्छ।
ठ्याक्कै। कुनै पनि असल कुरालाई अन्तिम लक्ष्य वा अल्टिमेट कुरा बनाइयो भने त्यो विनाशकारी हुन सक्छ। अनि अर्को वर्ग जसले धेरैलाई आफ्नो व्यवहारको मूल्याङ्कन गर्न बाध्य बनाउँछ, त्यो हो गल्ती गर्नु र असल नगर्नु, अङ्ग्रेजीमा sins of commission and omission.
यो पनि अचम्मको छ।
मानिसहरू प्राय आफूले के नराम्रो काम गरिन भनेर सन्तोष मानेर बस्छन्। जस्तै कसैले भन्ला, मैले मेरो परिवारलाई कहिल्यै नराम्रो बोलेको छैन, कुनै झगडा गरेको छैन, धोका दिएको छैन।
तर यहाँ चुनौती के छ भने, के त्यो व्यक्तिले सक्रिय रूपमा प्रेम गरिरहेको छ त?
हो, मुख्य कुरा त्यही हो।
के सकारात्मक शब्द, समय र कार्यहरूले सम्बन्धलाई मलजल गरिरहेको छ? गर्नुपर्ने असल काम नगर्नु पनि त्यति नै ठूलो मनोवैज्ञानिक र आत्मिक गल्ती हो जति गर्न नहुने काम गर्नु हो। मौनता र निष्क्रियताले पनि सम्बन्धहरूलाई भित्रभित्रै मारिरहेको हुन्छ।
यो त साँच्चै ऐना हेरे जस्तै भयो। निष्क्रियतालाई हामी सजिलै बेवास्ता गर्छौं। अनि अर्को एउटा वर्ग छ जसले अझ गहिरो आत्मविश्लेषणको माग गर्छ, अन्तस्करणको विरुद्ध जानु।
रोमी 14को सन्दर्भ होइन?
हजुर। कतिपय कुराहरू समाजले, कानूनले वा धर्मशास्त्रले सिधै निषेध गरेका हुँदैनन्, जस्तै कुनै विशेष प्रकारको खानेकुरा खाने वा नखाने विषय। तर यदि कुनै व्यक्तिको व्यक्तिगत अन्तस्करणले वा उसको भित्री विश्वासले यो काम मेरो लागि गलत हो भन्छ र उसले अरूको देखासिकीमा वा दबावमा परेर जानी जानी त्यो काम गर्छ भने त्यो उसको लागि हानिकारक ठहरिन्छ, किनकि मनोवैज्ञानिक रूपमा उसले आफ्नो भित्री आवाज वा विश्वासलाई धोका दिइरहेको हुन्छ, जसले गहिरो अपराध बोध जन्माउँछ।
हो, आफ्नो अन्तस्करणलाई कुल्चिनु भनेको आफ्नै नैतिक कम्पासलाई भत्काउनु हो। अनि यसै सन्दर्भमा नियन्त्रणकारी पाप वा कन्ट्रोलिङ सिनको निकै डरलाग्दो यथार्थ पनि आउँछ।
एकदम।
कतिपय गल्तीहरू मानिसले एकपटक गर्छ र त्यहीँ सकिन्छ, तर लत वा एडिक्सन जस्ता गल्तीहरू बिस्तारै निकै सुस्तरी सुरु हुन्छन्।
हो नि।
एउटा सानो सामान्य जस्तो लाग्ने गलत छनौटबाट सुरु भएको कुरा पछि गएर मानिसलाई पुरै नियन्त्रण गर्ने मालिक बन्न पुग्छ। उत्पत्ति 4 अध्यायको 7 पदले यसलाई एउटा सुन्दर तर डरलाग्दो चित्रमा प्रस्तुत गरेको छ। पाप ढोकामा ढुकेर बसेको हुन्छ र यसले मानिसलाई निल्न चाहन्छ।
हजुर।
सुरुमा मानिसलाई लाग्छ ऊ अवस्थाको पूर्ण नियन्त्रणमा छ, म जति बेला पनि यो बानी छोड्न सक्छु भन्ने भ्रम हुन्छ। तर बिस्तारै त्यो लत उसको मालिक बन्छ र मानिस त्यसको दास।
अनि साथै अन्जानमा गरिएको पापको विषय पनि त्यत्तिकै गम्भीर छ। लेवी 4 र 5 अध्यायले देखाउँछ कि कानून वा नियम थाहा थिएन भन्नु कुनै बहाना हुन सक्दैन। मानिसले अन्जानमा गरेका गल्तीहरूले पनि वास्तविक जीवनमा गम्भीर परिणामहरू ल्याउँछन् र सम्बन्धहरू भत्काउँछन्।
तर यी सबै कुरा सुन्दा त जो कोहीलाई पनि एकदमै भारी र डर लाग्न सक्छ। मानिस त चारैतिरबाट गल्तीमै फसेको रहेछ, उसको चाहना पनि गलत, निष्क्रियता पनि गलत जस्तो महसुस हुन सक्छ। यस्तो लाग्छ कि मानिस सधैँ एउटा अपराधबोधको गरुङ्गो भारी बोकेर हिँडिरहेको छ।
के यो परामर्श हो कि अदालतको कटघरा? एउटा परामर्शदाताले यसलाई कसरी सन्तुलनमा राख्छ त?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने परामर्शको मुख्य उद्देश्य कसैलाई निन्दा गर्नु वा कन्डेम गर्नु पटक्कै होइन र यो कुरा एकदमै स्पष्ट रूपमा बुझ्न जरुरी छ।
हजुर। योहन्ना 3:17 र 18को सन्दर्भलाई हेर्ने हो भने मानिसहरू पहिल्यै निन्दाको बाक्लो र अँध्यारो बादलमुनि बाँचिरहेका छन्। उनीहरू भित्रभित्रै आफैसँग लडिरहेका छन्। उनीहरूलाई थप निन्दाको बोझ बोकाउनु वा झन धेरै अपराध बोध गराउनु परामर्शदाताको काम होइन।
अयुबका साथीहरूको कथाले यो कुरा स्पष्ट पार्छ, होइन र?
एकदमै। अयुबले जीवनमा अकल्पनीय दुःख पाउँदा उनका साथीहरूले त पक्कै पनि कुनै ठूलो व्यक्तिगत पापको कारणले यो दुःख भोग्दैछस् भनेर गलत र निर्दयी निष्कर्ष निकालेका थिए। हरेक दुःख वा मानसिक समस्याको कारण मानिसको व्यक्तिगत गल्ती नै हुन्छ भन्ने छैन। कहिलेकाहीँ अरूको गल्तीले, आनुवांशिक कारणले वा यो संसारको खस्खन्दो अवस्थाले गर्दा पनि मानिसले असीमित दुःख पाउँछ। त्यसैले सधैँ गल्ती मात्रै औँल्याउने प्रवृत्तिले मानिसलाई निको पार्नुको साटो झन धेरै डिप्रेसनमा धकेल्न सक्छ।
यो बुँदा एकदमै महत्त्वपूर्ण छ। सबैलाई एउटै तराजुमा जोख्न मिल्दैन र सबै समस्याको एउटै मात्र कारण हुँदैन। अनि यही कारणले गर्दा विभिन्न व्यक्तिहरूलाई कसरी फरक फरक तरिकाले सम्हाल्नुपर्छ भन्ने गजबको उदाहरण हामी यहाँ देख्न सक्छौँ।
हजुर, दाउद र नातानको कथा जस्तै।
हो, दाउद राजाले गम्भीर गल्ती गर्दा नातान अगमवक्ताले सिधै गएर चोर औँला ठड्याउँदै हप्काएनन् नि। उनले एउटा गरिब मानिस र भेडाको कथाको माध्यमबाट अत्यन्त रचनात्मक, ज्ञानी र समानुभूतिपूर्ण शैलीमा दाउदलाई आफै आफ्नो गल्ती महसुस गराए। तर अर्कोतर्फ योहन्ना बप्तिस्मा दिनेले राजा हेरोदको अगाडि भने अत्यन्तै कडा र सिधा शैली प्रयोग गरे।
तिम्रो भाइको पत्नीलाई राख्नु तिम्रो लागि गैर कानुनी हो।
यसले के देखाउँछ भने जो मानिस पहिल्यै पश्चाताप गर्न तयार छ, जसको मन कमलो छ र जो अपराध बोधले थिचिएको छ, उसलाई गलाती 6:1 भने जस्तै अत्यन्तै नम्रतापूर्वक र सावधानीका साथ सम्हाल्नुपर्छ। परामर्शमा कस्तो व्यक्तिसँग कसरी प्रस्तुत हुने भन्ने कुरा रोगको निदान जत्तिकै महत्त्वपूर्ण हुन्छ।
ठिक छ, हामीले समस्याको जड र निदानको बारेमा धेरै गहिरो कुरा गर्यौं। रोग त पत्ता लाग्यो, यसको प्रकृति पनि बुझ्यो, तर अब सबैभन्दा ठुलो प्रश्न, उपचार के त?
हजुर।
मानिस यो भित्री द्वन्द्व र अपराधबोधबाट कसरी बाहिर निस्किन सक्छ?
जब समस्याको जड मानिसको हृदयको गहिराईमा हुन्छ, तब बाहिरी व्यवहार परिवर्तन गरेर मात्र पुग्दैन। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको पश्चाताप हो।
रिपेन्टेन्स।
हो, तर पश्चाताप भनेको केवल सरी भन्नु वा केही समयको लागि दुखी हुनु मात्र होइन। यो सोच र दिशाको पूर्ण परिवर्तन हो। यसलाई बुझाउन प्राचीन इजरायलका शरणार्थी सहरहरू वा सिटिज अफ रेफ्युजको अत्यन्तै सुन्दर र शक्तिशाली रूपक प्रयोग गरिएको छ।
त्यो कस्तो थियो?
पुरातन समयमा यदि कसैबाट अन्जानमा कुनै गल्ती वा अपराध हुन पुग्यो भने बदला लिन चाहनेहरूबाट बच्न ती व्यक्तिहरू भागेर यी विशेष सहरहरूमा जान्थे, जहाँ उनीहरूले पूर्ण सुरक्षा र शरण पाउँथे।
भनेपछि ती सहरहरू एउटा भौतिक आश्रयस्थल थिए जहाँ कानून र न्यायको संरक्षण हुन्थ्यो। तर यसलाई मानसिक शान्ति वा मनोवैज्ञानिक उपचारसँग कसरी जोड्न सकिन्छ?
जसरी ती सहरहरू भौतिक शरणस्थान थिए, त्यसरी नै बाइबलमा भएका सातवटा विशेष पश्चातापका भजनहरू अपराध बोधले थिचिएका मानिसहरूका लागि मनोवैज्ञानिक र आत्मिक शरणार्थी सहरहरू हुन्।
कुन कुन भजनहरू?
भजन सङ्ग्रह 6, 32, 38, 51, 102, 130 र 143। जब मानिसले गल्ती गर्छ, उसको पहिलो प्रवृत्ति ईश्वरबाट, सत्यबाट र आफैबाट भाग्ने वा लुक्ने हुन्छ।
आदम र हौवाले जस्तै।
ठ्याक्कै। तर यी भजनहरूले मानिसलाई लुक्न होइन, तर आफ्ना सबै भाँचिएका भावनाहरू, डर र अपराधबोधसहित सत्यको अगाडि उभिन र त्यही शरण लिन सिकाउँछन्। यी भजनहरू पढ्दा मानिसले महसुस गर्छ कि म एक्लो छैन, मेरो जस्तै गहिरो पीडा र अपराधबोधबाट अरू पनि गुज्रिएका छन् र उनीहरूले क्षमा पाएका छन्।
यो त साँच्चै अद्भुत दृष्टिकोण हो। अपराध बोधबाट भागेर होइन, तर त्यसलाई पूर्ण रूपमा स्वीकार गरेर ईश्वरको करुणामा शरण लिएर मात्र वास्तविक मानसिक शान्ति पाउन सकिन्छ।
एकदम।
पश्चातापले नै मानिसको हराएको आनन्द, शान्ति र आत्मिक आशिष फेरि फर्काएर ल्याउँछ र भत्किएका सम्बन्धहरूलाई पुनर्स्थापित गर्छ।
पक्कै पनि।
त्यसो भए यसको समग्र अर्थ के हो त? हामीले यति धेरै कुराहरू चर्चा गर्यौं। यो केवल एउटा धार्मिक सिद्धान्त वा हजारौं वर्ष पुरानो पुस्तकको कुरा मात्र पक्कै होइन।
होइन।
औजार हो। जबसम्म मानिसले मैले गरे भनेर आफ्नो भागको जिम्मेवारी लिँदैन, तबसम्म ऊ सधैँ अरूलाई वा परिस्थितिलाई दोष देखाएर भित्रभित्रै जलिरहन्छ। आफ्नो भित्री द्वन्द्वलाई बुझ्नु, आफ्ना असन्तुलित चाहनाहरूलाई पहिचान गर्नु र सही तरिकाले पश्चाताप वा आत्मस्वीकारीको बाटोमा हिँड्नु नै मानसिक शान्ति र निको हुने पहिलो र सबैभन्दा भरपर्दो कदम रहेछ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, जुन हामीले आज छलफल गरेको मूल अवधारणामा आधारित त छ, तर आजको हाम्रो आधुनिक परिवेशमा अझ गहिरो र डरलाग्दो रूपले लागू हुन्छ।
कस्तो प्रश्न?
यदि पाप वा गल्तीको मूल अर्थ तारो चुक्नु वा मिसिङ the mark हो भने एकछिन आजको आधुनिक र सामाजिक सञ्जालले भरिएको युगको बारेमा सोच्नुहोस् त। आजको समाजमा सफलता, सुन्दरता, सम्पत्ति र जीवनशैलीको तारो वा मापदण्ड निरन्तर परिवर्तन भइरहन्छ। इन्स्टाग्राम वा टिकटकमा देखिने जीवनशैलीले त्यो तारोलाई अवास्तविक रूपमा यति उच्च राखिदिन्छ कि त्यहाँ पुग्न असम्भव प्राय हुन्छ।
ठ्याक्कै। यस्तो लाग्छ कि हामीले एउटा यस्तो कृत्रिम समाज निर्माण गरेका छौँ जसले मानिसलाई निरन्तर रूपमा अपर्याप्त वा छुकेको महसुस गराउँछ।
हो नि।
प्रविधिको कारणले हामी सधैँ एउटा असफल अवस्थामा भएको महसुस गरिरहेका छौँ जसले हामीलाई कहिले शान्तिसँग बस्न दिँदैन।
हो, यदि हामीले यो निरन्तर परिवर्तन भइरहने अवास्तविक र कृत्रिम तारोलाई मात्र पछ्याइरह्यौं भने यसले हाम्रो आत्मिक र मानसिक शान्तिलाई कसरी खोसिरहेको छ? हामीले आफैलाई कुन मापदण्डमा नापिरहेका छौं?
यो साँच्चै नै हामी सबैले आफैलाई सोध्नुपर्ने र मनन गर्नुपर्ने एउटा गम्भीर प्रश्न हो। आशा छ यस विस्तृत छलफलले मानव मनोविज्ञान र हाम्रा आन्तरिक संघर्षहरूलाई हेर्ने एउटा नयाँ र फराकिलो दृष्टिकोण दिएको छ। आजको लागि यो गहिरो अध्ययन यति नै। सुन्दै गर्नुहोला।